हेलो, नमस्कार। म अधिवक्ता प्रितम तामाङ। आजको यस भिडियोमा म यहाँहरू समक्ष डिभोर्स प्रोसेसको लागि प्राइभेट वकिल खोज्ने कि सरकारी वकिल खोज्ने, कसरी प्रक्रिया अगाडि बढाउने भन्ने विषयमा आजको यस भिडियो बनाउन गइरहेको छु। कतिपय यहाँहरूले डिभोर्स प्रोसेसको लागि सरकारी वकिल खोजिदिनु, सरकारी वकिलबाट गर्छु भन्नुहुन्छ। अब यसको लागि सुरुमा हामीले के बुझ्नुपर्छ भने सरकारी वकिलको काम कर्तव्य के हो त, कस्तो मुद्दा सरकारी वकिलले हेर्ने गरेको छ त भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। फर इक्जाम्पल, सरकारी वकिलको काम कर्तव्य भनेको सरकारवादी भई चल्ने फौजदारी मुद्दा हेर्नु हो। विशेष गरी सरकारी वकिलले सरकारवादी भई चल्ने फौजदारी मुद्दाहरू हेर्ने गर्छ, जस्तै कर्तव्यज्यान मुद्दा, चोरीको मुद्दा, लिखत सम्बन्धी कसुरहरू, शरीर बन्धक, अपहरण जस्ता मुद्दाहरू हेर्ने गरेको छ। कर्तव्यज्यान मुद्दा भनेको के हो त? यदि राम भन्ने व्यक्तिले श्याम भन्ने व्यक्तिको हत्या गर्छ भने यो भनेको एउटा कर्तव्यज्यान मुद्दा हो। र यसको प्रक्रिया कसरी अगाडि बढ्छ त? यदि यस्तो घटना भएको छ भने जसले यस्तो घटना भएको देखेको छ सो व्यक्तिले नजिकैको प्रहरी कार्यालयमा उजुरी गर्नुपर्ने हुन्छ र त्यस पश्चात प्रहरीले अनुसन्धान गरेर आफ्नो अनुसन्धानको रिपोर्ट सरकारी वकिल समक्ष पेश गर्छ र सरकारी वकिलले सो घटनाको अर्थात् कर्तव्यज्यान मुद्दाको अभियोग पत्र जिल्ला अदालतमा पेश गर्छ। यस प्रकार सरकारी वकिलले कर्तव्यज्यान मुद्दा हेर्ने गरेको छ। र कुरा गरौँ अब डिभोर्स प्रोसेसको लागि कुन वकिल खोज्ने त? यदि यहाँहरू डिभोर्स गर्ने सोच्नु भएको छ भने यहाँहरूले प्राइभेट लयर राख्नुपर्ने हुन्छ। अघि नै मैले भनिसकेँ, सरकारी वकिलको काम कर्तव्य भनेको विशेष गरी सरकारवादी भई चल्ने फौजदारी मुद्दा हेर्नु हो। तसर्थ सरकारी वकिलले डिभोर्सको मुद्दा हेर्न मिल्दैन। सम्बन्ध विच्छेदको प्रक्रियाको लागि यहाँहरूले प्राइभेट वकिल नै राख्नुपर्ने हुन्छ।